र एक दिन हप्तामा आज चाहिँ म मेरो कार चढ्दिनँ, मेरो मोटरसाइकल चढ्दिनँ, आज हिँड्छु अथवा आज साइकल चढ्छु भनिदियौँ भने मात्रै पनि, मैले काठमाडौँको मात्रै कुरा गरेँ है, हप्तामा 6 दिन मोटरसाइकल चढेर एक दिन मात्रै मोटरसाइकल नचढ्ने हो भने 10 लाख लिटर तेल बचत हुन्छ र त्यसको गुणान गर्दाखेरि, मूल्यमा गुणान गर्दाखेरि 10 करोड रुपियाँ हप्तामा बचत हुन्छ। हाम्रो सिद्धान्त यो हो। साइकल खेलाडीहरूको कुराहरू फरक होला, तर हामी साइकल चढ्नेहरूको सिद्धान्तको कुरा यसरी गर्छौँ। हामी साइकल चढ्नेहरू आफू मात्रै स्वस्थ हुँदैनौँ, आफू बस्ने सहर, आफू बस्ने ठाउँलाई पनि स्वस्थ राख्छौँ। त्यसकारण एउटा मोफसलमा, काठमाडौँभन्दा अलि मोफसलमा भएको पहिलो कार्यक्रम एकदमै सराहनीय छ। यो हेटौँडा राइडर्स क्लबको उज्जवल भविष्यको कामना गर्दछु।
स्वागत छ।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम लक्ष्मी मगर हो। मेरो गाउँ चाहिँ नुवाकोटको बेत्रावटीमा छ। अनि म चाहिँ साइक्लिङमा लागेको अहिले 2008देखि हो। अहिलेसम्म जति पनि साइक्लिङ अनुभवहरू छ, यो कुराहरू सेयर गर्नलाई केही समय पाउँदाखेरि खुसी लागेको छ। अहिले जति पनि म चाहिँ साइक्लिङमा सुरु सुरुमा आउँदा जस्तो दिनहरू छैन, धेरै एडभान्स छ। सबै महिला खेलाडीहरू पनि साइक्लिङमा खेलमा चाहिँ आइराखेको छन् होइन। अनि त्यसको लागि एउटा राम्रो वातावरण बन्दै आएको छ। त्यसमा मलाई धेरै खुसी लागेको छ। अब मैले सुरुवात गरेको दिनहरूभन्दा अहिले चाहिँ हाम्रो नयाँ नयाँ आएको महिला साइक्लिङका बहिनीहरूले पनि साइक्लिङलाई स्पोर्ट्सको रूपमा चाहिँ अँगाल्नु भएको छ। आफ्नो घरबारे सबै कुरा त्यसलाई एक ठाउँमा राखेर टाइम म्यानेज गरेर साइक्लिङ इभेन्ट खेल्न आउनुभएको छ। यो नै ठुलो कुरा हो। धेरै चाहिँ चेन्जेस भएको छ।
पहिलाभन्दा चाहिँ जस क्रमिक रूपमा बढ्दो क्रममा छ होइन, जस यो साइक्लिङ क्षेत्रमा मान्छेहरू बिस्तारै बिस्तारै होइन, तपाईँहरूको एउटा यो जुन
साइक्लिङ सम्बन्धी चाहिँ अवेरनेस सबै धेरै जसो जनताहरू जनमानसमा आइरहेको छ नि त। त्यसै गरी अब महिलाहरूलाई पनि चाहिँ साइक्लिङ स्पोर्ट्समै चाहिँ एउटा लगाव बढ्दै आएको है। अनि त्यसपछि यसले गर्दाखेरि अब उनीहरूलाई हेल्थमा पनि फाइदा हुने यो कुराको चाहिँ अवेरनेस उनीहरूमा आइरहेको छ।
यहाँको विचारमा साइकल जस्तो अहिले धेरै खेल विधाहरूमा धेरै विधाहरू छन् होइन, त्यसमा मध्येमा नि हजुरलाई साइक्लिङ विधा नै किन चाहिँ रोज्नु भयो त?
यस्तो एउटा साइक्लिङ विधा भनेको चाहिँ कुनै मार्सल आर्ट जस्तो होइन, होइन। यो भनेको आफूले इन्डिभिजुअली खेल्न पाउने, एउटा स्वतन्त्र रूपमा गर्न पाउने चाहिँ स्पोर्ट्स हो। यसमा कुनै जस्तो फाइटिङ जस्तो अरू फाइटिङ हुने गेमहरू जस्तो होइन नि त। अनि आफ्नो टाइम बस्छ, आफ्नो डिस्टेन्स हुन्छ। यसमा अर्को कुरा रमाइलो पनि हुन्छ।
धन्यवाद। हाम्रो हेटौँडाको यो कार्यक्रम पहिलो कार्यक्रम हो। हेटौँडाको कार्यक्रमलाई यहाँले टाढादेखि आएर सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद। अनि फेरि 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 पनि यहाँहरू आइराख्नुहुनेछ र सम्पर्कमा बसिरहनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।
धन्यवाद।
यहाँको परिचय?
नमस्ते, मेरो नाम क्रिजना पुन मगर, म घोराही दाङदेखि हो।
त्यो लुगा पारा भएन कि।
म चाहिँ साइक्लिङ फर्स्टचोटि पार्टिसिपेट भएको, रमाइलो लाग्यो।
हो, हेटौँडाको यो जुन अहिले कार्यक्रम पहिलोचोटि भएको, यो यहाँको हेटौँडाको रुटमा चलाउनु पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
रमाइलो अनुभव भयो, रमाइलो नै भयो।
होइन? हस्, धन्यवाद यहाँलाई। हजुरको शुभ नाम?
नमस्ते, म जेनिफर छेत्री बज्राचार्य, म चाहिँ असनबाट। अनि मैले साइक्लिङ कन्टिन्यू गरेको चाहिँ मेरो 6 to 7 months भयो। सो साइक्लिङ चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि फिजिकल्ली एन्ड मेन्टली चाहिँ यो तपाईँको लागि एकदम फिट छ कि हेल्थको लागि, प्लस यो इन्भाइरोमेन्ट फ्रेन्डली पनि छ होइन। त्यसैको लागि चाहिँ अब यो अवेरनेस अब अहिले मान्छेहरूमा बढ्दै गइराखेको छ नि त।
हजुर हजुर
साइक्लिङ चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको लागिदेखि लिएर हेल्थको लागिदेखि लिएर सबैको लागि ठिक हुन्छ भनेर, त्यही भएर चाहिँ मैले अहिले चाहिँ कन्टिन्यू गर्न थालेको छु।
हजुर।
हेटौँडा पनि मेरो फर्स्ट टाइम हो एन्ड यो रमाइलो लाग्यो मलाई एकदम।
हाम्रो हेटौँडाको निमन्त्रणा स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
फेरि पनि यस्तो कार्यक्रमहरूमा सहभागी हुने आशा साथ बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, thank you.
म आशा लिम्बू, धरानबाट आएको, सुनसरी। हेटौँडा फर्स्ट टाइम हो। मैले साइक्लिङ गर्नु थालेपछि 3 इयर्स भयो, तर त्यस्तो कन्टिन्यू चाहिँ भइरहेको छैन। अब गेमको बेला हल्का हल्का खेल्ने हो। अनि त्यही हो, खासै फर्स्ट टाइम आयो अफरोड यो च्याम्पियनसिपमा, रमाइलो भयो।
यहाँ सहभागी हुन आउनुभयो धेरै टाढादेखि, यहाँलाई धन्यवाद। र फेरि पनि यहाँहरू यस्तो कार्यक्रममा आइरहनुहुनेछ र सम्पर्कमा रहिरहनुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद, बिदा हुन्छु। ल
नमस्ते, म आशा लिम्बू, धरानबाट आएको।
हजुर।
फर्स्ट टाइम यो खेल्नु पायो, खुसी लाग्यो। यस्तो अफरोड यो खेलेको थिएन त्यति। यस्तै सार्क गेममा चाहिँ हाम्रो रोड बाइकमा थियो, अनि रमाइलो छ।
हो, हेटौँडा तपाईँहरूलाई कस्तो लाग्यो त?
हेटौँडा फर्स्ट टाइम आएको हो, रमाइलो छ, राम्रो छ।
ए, हेटौँडाको जुन अहिले आजको यो रुटमा तपाईँलाई चलाउन पाउँदा कस्तो अनुभव भयो त?
रमाइलो, फर्स्ट टाइम हो यस्तो अफरोडहरू गरेको। बेसी अरू बेला योभन्दा पहिला चाहिँ क्रस कन्ट्रीहरू खेलिन्थ्यो सानो सानो गेमहरू, अनि यस्तो चाहिँ हुँदैन थियो।
ए, क्रस कन्ट्री भन्नाले हजुरले यो अन्तर्राष्ट्रिय स्तरमा कहीँ कहीँ भाग लिनु भएको छ?
तर क्रस कन्ट्री यस्तोमा चाहिँ छैन, यस्तै हाम्रो सार्क गेममा चाहिँ रोडमा हो, रोड रेस हो हाम्रो चाहिँ रोड बाइकमा।
हजुर। ए ए ए हजुर।
क्रस कन्ट्री त धरानमा हाम्रो फर्स्ट मेयर सेकेन्ड मेयरहरू हुन्छ, तिनीहरूमै भाग लिएको सानो सानो।
ए, यहाँहरूलाई कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद र बधाई पनि छ। यो यात्रा सफल गर्नुभयो होइन, र यहाँ हेटौँडामा यहाँहरूलाई फेरि फेरि पनि आउनुहुनेछ भन्ने आशा लिँदै होइन यहाँसँग बिदा हुन्छु। यहाँ हजुरको परिचय,
नमस्ते, मेरो नाम निशा तामाङ। अनि
घर हजुरको?
हजुर, हामी धरानबाट आएको। यहाँको गेम खेल्नु पाउँदाखेरि निकै नै रमाइलो लाग्यो। हामी लगभग 4-5 महिनापछि हामी अफरोडमा आएको छौँ। हामीलाई अलिक च्यालेन्जिङ नै लाग्यो यतिको अफरोड। त्यस्तो टेक्निकल नभए पनि हामीलाई अफरोडको लागि चाहिँ अलिक टेक्निकल नै लाग्यो, किनभने अब हामीले अर्को साइकलमा ट्रेनिङ गरिरहेको थियौँ, त्यही भएर हामीले यो साइकलमा चाहिँ अलिक उयो नै लाग्यो, रमाइलो लाग्यो। रुटहरू रमाइलो छ, राम्रो छ।
हेटौँडामा स्वागत छ यहाँहरूलाई धेरै धेरै। हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै छ।
धन्यवाद।
अनि यहाँको विचारमा अब यहाँ अलि कलिलो उमेरबाट साइकल क्षेत्रमा लाग्नु भएको छ होइन, धेरै खेलको धेरै विधाहरू हुँदा हुँदै पनि तपाईँ यो साइकल क्षेत्रमै किन रोज्नुभयो तपाईँले?
किन अब होइन, पहिलादेखि नै अब साइक्लिङहरू मन पर्थ्यो। धरानमा अब साथीहरूले पनि साइक्लिङहरू गरिरहन्थ्यो। अनि हामी चाहिँ पहिला त्योभन्दा अगाडि त्यस्तै अब सानोतिनो साइकलहरूमा त्यस्तै लङ राइडहरू मात्रै जाने गर्थ्यौँ, यस्तो साइक्लिङहरू गरेको थियौँ। अनि हामी पहिला डान्स गर्थ्यौँ, हाम्रो पूर्वाञ्चलको नाम चलेकै गरिमा डान्स सेन्टरमा हामी डान्स गर्थ्यौँ। अनि त्यहाँ मेरो साथीहरू पनि सबैजना साइक्लिङमा छिर्यो। अनि तिनीहरूसँगै गर्दा गर्दै पछि मैले पनि त्यतिकै त्यतिकै जिस्केर साइक्लिङ गर्न थालेको। 2 वर्ष जस्तो भइसक्यो होला सायद हामीले अब साइक्लिङ गर्न थालेको। अनि अस्तिको साग गेममा हामी दुईजनै रोड रेसमा पार्टिसिपेट थियौँ। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको गेमको लागि चाहिँ हामीलाई अलिकति गाह्रो भयो। अरू त सबै ठिकै छ। हेटौँडामा सबैजनाले हामीलाई राम्ररी नै स्वागत गर्नुभयो, स्पेसली सङ्गीत दाई अनि यहाँको हेटौँडा राइडर्स क्लबहरू सबैजनाले गर्नुभयो।
हजुर। यहाँहरूलाई चाहिँ हेटौँडामा फेरि फेरि पनि आउनुहुनेछ भन्ने आशा लिएको छु। र एउटा चाहिँ के छ भने पुरुषभन्दा महिलाहरू चाहिँ अलिक कमजोर छ भन्ने एउटा जुन मानसिकता छ नि, त्यसमा तपाईँहरूले च्यालेन्जिङ रूपमा यो चाहिँ साइकलमा लागिरहनु भएको छ होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ यो कुरा?
च्यालेन्जिङ भन्नाले पनि यहाँनिर हाम्रो लेडिजहरूको लागि चाहिँ त्यति स्कोपै छैन। स्कोप भए पनि हामीलाई अलिक हेपेको जस्तो भयो क्या। अब पुरुषहरूलाई चाहिँ अब राखिदिने होइन, यति यति प्राइज राखिदिने, अब केटीहरूको क्याटेगोरी नै नराख्ने। लगभग यहाँनिर पनि अलिकति थोरै हामीलाई त्यस्तो धेरै धेरै पैसाहरू पनि चाहिएको होइन, जस्ट हामीलाई केही सानो सर्टिफिकेट मेडलहरू होइन, सानो केही सानो केटीहरूको लागि मात्र भएर भनेको भए पनि सायद केटीहरू आउँथ्यो होला। केटीहरू धेरै नै कम छ हाम्रो नेपालमा राइडरहरू, ज्यादा भनेको सबैभन्दा ज्यादा भनेको 6-7 जनाभन्दा ज्यादा छैन होला। यसको लागि चाहिँ म अरू यो साइकल एसोसिएसनको मान्छेहरूलाई पनि भन्न चाहन्छु, हजुर उहाँहरूले पनि अलिक केटीहरूलाई त अलिक हेपेरै जस्तो गर्नुहुन्छ जस्तै लाग्छ म मेरो विचारमा चाहिँ।
सल्लाह सुझाव हुन्छ।
अलिक अब उनीहरू सक्दैन गर्दैन भन्ने सोच्नुहुन्छ कि अब
अबदेखि त्यस्तो नहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर त्यही भन्न चाहन्छु। तर हामी चाहिँ अब जस्तो भए पनि अब इभेन्टहरूतिर त हामीलाई धरान सुनसरी साइकल एसोसिएसनले उयो गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। हामी प्रायः जसो गेमहरूमा त क्याटेगोरी होस् नहोस् हामीलाई चाहिँ ट्रेनिङ हुन्छ भनेर मात्र भएर पनि हामीलाई सपोर्ट गरेर ल्याउनुहुन्छ। हाम्रो राजन बडा अध्यक्ष हुनुहुन्छ राजन लिम्बू, उहाँले चाहिँ हामीलाई जस्तो सुकै रेसहरूमा पनि पार्टिसिपेट गराउनुहुन्छ। अब हाम्रो अलिकति बढोस् हाम्रो त्यो ट्रेनिङ हुन्छ भनेर, अनि त्यही भएर हजुर
सहभागी गराउँदाखेरि जस के भन्छ समावेशिक रूपमा चाहिँ सहभागी हुन पाउनु पऱ्यो भन्नुहुन्छ होइन?
हजुर हजुर हाम्रो इभन केटीहरूको लागि पनि थोरै, अब केटाहरूको लागि यहाँनिर 50,000 30,000 20,000 गरिदिएको छ भने हाम्रो लागि पनि इभन 10 5,000 10,000 15,000 गरिदिनु भएको भए पनि सायद अरू केटीहरू पनि आउँथ्यो कि होइन। अब अरू हुनुहुन्छ, अब धेरै नै राम्रो।
त्यस्तो किसिमको एउटा वातावरण क्रिएट गरिदिनु पऱ्यो कि भोलि गएर फेरि हामीहरूले पनि हामीहरू जस्तो धेरै सहभागीहरू सहभागी हुन पाओस् होइन?
हजुर त्यस्तो, हजुर त्यस्तो, हजुर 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 अब हजुर।
हस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
कुमार श्रेष्ठ, काठमाडौँबाट।
हजुर
यहाँको अब धरान यो के भन्छ हेटौँडाको अब रेस अब फर्स्ट टाइम अर्गनाइज गरेर अब यहाँ फर्स्ट टाइम आएको होइन, बसेको अब त्यति बसेको थिएन, अब धेरै जस्तो बाहिर बाहिरतिर चाहिँ खेलेको। अब यहाँ चाहिँ फर्स्ट टाइम हुनाले जोस कस्तो भने अलि रमाइलो भइरहेछ, किनभने नयाँ ठाउँ पनि भयो।
हो, हजुर
अब तपाईँको राइड गरेर त धेरै आइन्थ्यो, तर अब यस्तो नाइट नै बसेर अब यस्तो गेम सेम यताउता त खेलेको थिएन।
यहाँ
अहिले अब यो जुन यो टुर्नामेन्ट भइरहेछ, अब यो साइकलको जुन गेमहरू, अब यो गर्दा चाहिँ एकदम रमाइलो फिल भइरहेछ, राम्रै भइरहेछ।
हजुर यहाँभन्दा अगाडि हजुरले कहाँ कहाँ भाग लिनुभएको थियो यस्तो कार्यक्रमहरूमा?
अब हामी त अब नेसनल राइडरहरू अब यता श्रीलङ्का, भुटान, इन्डिया, यस्तो यस्तो साउथ अफ्रिका यता यता खेलिसक्यो होइन।
हजुर
अब हेटौँडा भनेको चाहिँ अब फर्स्ट टाइमै खेल्दैछु। अब धरानतिर पनि धेरै अहिले गेमहरू भयो, धेरै धरानतिर पनि अहिले धेरै गेमहरू खेलियो।
हजुर हजुर
अब यो हेटौँडामा चाहिँ अलिकति फर्स्ट टाइम सुनेको मैले अहिले साइकलको गेम माउन्टेन बाइक भने अब अलि रमाइलो फिल भइरहेछ त।
हजुर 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 ए
यसमा चाहिँ कस्तो भने तपाईँको अब पछि अब साइक्लिस्टहरूलाई नि अब यताको साइक्लिस्टहरू पनि अब बढ्दैछ भन्ने सुनेको थिएँ।
हजुर हजुर
अब त्यसको लागि पनि अब यो टुर्नामेन्ट गऱ्यो भने अब पछि आउने यहाँको राइडरहरूलाई पनि अब प्लस पोइन्ट हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर धन्यवाद यहाँलाई धेरै धेरै बधाई छ। हेटौँडामा आउनुभयो, कार्यक्रममा सहभागी हुनु वहाँदेखि आउनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद होइन।
Thank you दाइ।
अब हामीहरूले चाहिँ हामी युवाहरूले चाहिँ साइकल चलाउन चाहिँ अब किन जरुरी छ जस्तो लाग्छ तपाईँको विचारमा?
हामीले साइकल चलाउनु भने अब त यो फनको लागि मात्र नै होइन, मान्छेहरूको एक्सर्साइज हेल्दीको लागि, तपाईँको अब इन्टरटेनमेन्ट पनि हुन्छ। अब डाँडा काँडा गइन्छ, अब कहिले नगएको ठाउँहरू पनि घुमिन्छ होइन। साइकलमा धेरै इन्जोय पनि हुन्छ, तपाईँको अलि दुःख पनि हुन्छ, तर दुःखमा एक्सर्साइज हुन्छ क्या मान्छे। अब जति पनि रोगीहरू छ, कति रोगीहरू पनि छ होइन, त्यो पनि अब कति त साइकल चलाए पनि ठिक भएको देखेको छु क्या मैले। अब कतिहरू सुगरको बिरामीहरू, यस्तो प्रेसर हाईहरू पनि अहिले अब एक्सर्साइजले अहिले मैले एकदम राम्रो भएको देखेको छु क्या त।
हजुर, त्यसैले स्वास्थ्यको लागि चाहिँ एकदमै जरुरी छ होइन?
अब मास्टरहरू अब नसक्नेहरू अब म साइकल चलाउँछु, म एक्सर्साइजलाई गर्छु भन्नेलाई एकदम राम्रो हो।
हजुर,
अब यङ जेनेरेसनहरूलाई चाहिँ अब हामी पनि रेस खेलेर अब हामी पनि केही बन्न चाहन्छु भन्नेलाई चाहिँ अब गर्नु पर्यो।
अझ धेरै राम्रो होइन? यो साइकलको माध्यमबाट चाहिँ हामीले यो विशेष गरेर चाहिँ स्वास्थ्य, पर्यावरण र पर्यटनलाई चाहिँ अलि महत्त्वपूर्ण जस्तो देखिन्छ होइन साइकल चलाउनु चाहिँ?
अब तपाईँको साइकल चलाउनु भने चाहिँ अब रनिङहरू भन्दा नि अब साइकल चाहिँ एकदम सजिलो पनि छ तपाईँको, किनभने अलि रनिङ भनेको अब तपाईँको 2-3 किलोमिटरसम्म चाहिँ गर्न सकिन्छ, साइक्लिङ भनेको तपाईँको 50-60 किलोमिटरसम्म गर्न सकिन्छ।
हजुर
यसमा अब रमाइलो पनि इन्जोय पनि छ।
हजुर
अब तपाईँको ओह्रालोमा अब तपाईँको खुट्टा चल्न परेन, अब रनिङमा भनेको चाहिँ ननस्टप तपाईँको दिनु पऱ्यो नि त।
हजुर,
अब त्यसमा प्लस पोइन्ट चाहिँ तपाईँको साइकललाई अब एक्सर्साइजको लागि चाहिँ मलाई एकदम बेटर लाग्छ। तपाईँको दिमागदेखि लिएर हात खुट्टादेखि लिएर सबै चल्छ कि त्यसमा।
हस् धन्यवाद। हस् धन्यवाद।
Thank you.
नमस्ते, म चाहिँ रेशम केसी, दाङ साइकल सङ्घको अध्यक्ष पनि हो। र हामी चाहिँ हेटौँडा राइडर्स क्लबको आयोजनामा भएको यस च्याम्पियनसिप कार्यक्रममा हामी चाहिँ दाङबाट 3जना सहभागी भएको थियौँ र निकै रमाइलो पनि भयो र प्लस एउटा नयाँ एक्सपिरियन्स पनि भएको चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर,
एकदमै राम्रो लागिरहेको छ र यस्तो आयोजनाहरू क्लबले चाहिँ फेरि पनि विगतका दिन आउँदा दिनहरूमा पनि गर्दै राखोस् होइन, र यसले नै हामीलाई सबैलाई जोड्छ। एकदम राम्रो चाहिँ हामी फिल गरेका छौँ र यो आउँदा दिनहरूमा पनि यो हुँदै जाओस् भन्ने चाहिँ
धन्यवाद यहाँहरूलाई। उहाँ धेरै टाढादेखि हाम्रो हेटौँडाको कार्यक्रमलाई निमन्त्रणा स्वीकार आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा यस्तो कार्यक्रमहरूमा यहाँहरूले के भन्छ कन्टिन्यू दिनुहुनेछ भन्ने हामीले आशा राखेको छु। धन्यवाद।
Thank you.
नमस्ते, म राजु गुप्ता। म चाहिँ अब यो साइकल लागेको अहिले जस 1.5 वर्ष जति भयो। म चाहिँ अहिले 43 वर्षमा हिँडिरहेको छु। अब म चाहिँ अब यो भाग चाहिँ अब किनभने अब शारीरिक अब एउटा साइक्लिङ भनेको चाहिँ एउटा व्यायामको साथसाथै रमाइलो पनि हो। र युएसले के गर्छ भने मान्छेलाई एउटा कुरा व्यायाम गर्दाखेरि मात्रै अल्छी जुन अनुभव फिल हुन्छ त्यो चाहिँ यसले हुन दिँदैन। यो चाहिँ अब ठाउँ ठाउँ घुमेर हाम्रो कुना काप्चाहरू घुमेर अफ रोड होइन, अब डाउन हिल एकदम राम्रो छ। यसले गर्दा हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ र एक त रोमाञ्चक रमाइलो यात्रा पनि हो यो। र यो साइक्लिङ भनेको भनौँ न अब साइक्लिङ is complete package. एउटा कस्तो भने एउटा स्वस्थ रहनको लागि र म यस प्रतियोगितामा किन आएँ भने मेरो क्षमता कति छ र म कतिको राम्रो गर्न सक्छु, मैले आज भाग लिएर मैले जाने र आउँदो वर्ष म अवश्य पनि भाग लिन्छु र योभन्दा राम्रो पुरा गर्ने राम्रो गर्ने कोसिस गर्नेछु।
यहाँ हेटौँडाको यो कार्यक्रम यो पहिलोचोटि हो र यहाँले अनुभव सँगाल्नुभयो र आगामी दिनहरूमा अझ योभन्दा धेरै चाहिँ गर्न सक्नेछु भन्ने चाहिँ यहाँको विचार छैन।
हजुर हजुर, म एकदम कोसिस गर्छु, अलि दत्तचित्त भएर लाएर कोसिस गर्छु।
आज कार्यक्रममा जस्तो आज कार्यक्रममा चाहिँ नेसनल च्याम्पियनहरू पनि आउनु भएको छैन,
किनभने आज नेसनल च्याम्पियनहरू पनि रहेको खण्डमा अब हामीले उहाँहरूसँग प्रदर्शन गर्नु पाउँदा धेरै राम्रो लाग्यो र पुरा गर्नु नै हाम्रो लागि एकदम ठुलो अनुभव हो र यसबाट हामीले केही सिकेर हामी अझ राम्रो गर्न सक्छौँ।
उहाँहरूसँग प्रतिस्पर्धा गर्नु पाउँदा
र अब हामीभन्दा युवाहरू, हामी जो सरको उमेरको मान्छेहरूलाई चाहिँ हामीले यो साइक्लिङ गरेर आफ्नो स्वास्थ्य सब हरेकलाई एउटा कुरा कस्तो भने साइक्लिङ भनेको एकदम राम्रो हो व्यायामको लागि।
युवालाई मात्रै नभएर हरेक उमेरको मान्छेलाई।
यसले अल्छी हुन दिँदैन। जिममा गएर घन्टौँ त्यो भारी बोकेर उ गरेर गर्नुभन्दा यो रमाइलो पनि छ, ठाउँ ठाउँ हेरिन्छ, आफ्नो ठाउँ घुमिन्छ, नगएको ठाउँहरू घुमिन्छ, एकदम राम्रो चिज हो साइक्लिङ भनेको। मैले भने टोटल प्याकेज हो, व्यायामका साथै रमाइलो पनि।
हस् धन्यवाद।
Thank you.